भारतीयहरूलाई नागरिकता बेचेको भन्दै राष्ट्रपति रामचन्द्र पौडेलको चर्को विरोध। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पुतला दहन। नागरिकता विधेयक प्रमाणीकरण गर्ने राष्ट्रपति पौडेलको निर्णयमाथि एमालेको प्रश्नै प्रश्न। नागरिकता विधेयक प्रमाणीकरणको विरोधमा अनेरास्ववियुको प्रदर्शन, 16 जना पक्राउ, राष्ट्रपति कार्यालय घेराउ। नागरिकता विधेयकप्रति नेकपा एमालेको आलोचना, सांसदीय विधि र प्रक्रिया उल्लङ्घन भएको भनाई। राष्ट्रपति रामचन्द्र पौडेलबाट संविधान कुल्चिन सुरु भएको भीमार्जुन आचार्यको दावी। रवि लामिछानेले भने पुरानी नागरिकता विधेयक प्रमाणीकरण गर्नु सांसदीय मूल्य मान्यता र राष्ट्रहित विपरीत भएको भनाई। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत जानुभन्दा अगाडि नागरिकता विधेयक पास गरेको भन्दै चौतर्फी विरोध। 4 दिने भ्रमणका लागि प्रधानमन्त्री दाहाल भारत प्रस्थान। प्रधानमन्त्री प्रचण्डलाई भारतीय विदेश मन्त्रीले गरिन् स्वागत। कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नागरिकता विधेयक प्रमाणीकरण भएपछि चौतर्फी विरोध तथा शीतल निवास समेत घेराउ। राष्ट्रपति कार्यालय अघि नेकपा एमाले अखिलद्वारा विरोध प्रदर्शन, ठूलो सङ्ख्यामा प्रदर्शनकारीहरू पक्राउ। नागरिकता विधेयक प्रमाणीकरण भएकोमा लोसपाले गर्यो स्वागत। यता नागरिकता विधेयक प्रमाणीकरण संविधान संसदीय पद्धतिको ठाडो उल्लङ्घन भएको रवि लामिछाने र नेकपा एमालेको एउटै स्वर। र भारत जानु अघि आखिर किन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चिनिया उच्च अधिकारीसँग छलफल गरे त यसबारे सम्पूर्ण जानकारी। रेशमलाल चौधरीलाई लाग्यो निकै ठुलो झड्का। केपी शर्मा ओलीले पनि गरे निकै ठुलो घोषणा। झलनाथ खनाललाई धार्नी हात लगाउँदै कार्यक्रममा हुलदङ्गा गर्ने सन्तोष राजावादी सहित 9 जना पक्राउ। यता राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक पारित गरेपछि चर्को विरोध र चौतर्फी आन्दोलन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्ततः राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक पारित गरेपछि शीतल निवास नै घेराउ भएको छ। नेकपा एमालेका निकट विद्यार्थी संगठन अनेरास्ववियुले नागरिकता विधेयक प्रमाणीकरणको विरोधमा राष्ट्रपति कार्यालय शीतल निवास अगाडि प्रदर्शन गर्दै घेराउ गरेको हो। निषेधित क्षेत्रमा प्रदर्शन गरेको आरोपमा प्रहरीले 16 जना विद्यार्थी नेताहरूलाई पक्राउ गरेको नेताले जानकारी दिएका छन्। जिल्ला प्रहरी परिसर टेकुमा एसएसपी सीताराम रिजालले चाहिँ 8 जनाभन्दा बढीलाई नियन्त्रणमा लिएको बताएका छन्। यसैबीच उनले भने निषेधित क्षेत्रमा प्रदर्शन गरेकाले नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले रोकेको नागरिकता विधेयक हालका राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार प्रमाणीकरण गरेपछि चौतर्फी विरोध भएको छ। दर्शकबिन, नागरिकता विधेयक प्रमाणीकरण गर्ने राष्ट्रपति रामचन्द्र पौडेलको निर्णयमाथि नेकपा एमाले प्रश्नै प्रश्न सोधेको छ। निष्क्रिय भइसकेको विधेयक प्रमाणीकरण गर्ने राष्ट्रपति रामचन्द्र पौडेलको कदमप्रति प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आपत्ति जनाएको हो। एमाले संविधानले चिन्दै नचिन्ने गलत बाटोबाट विधेयक प्रमाणीकरण भएको भन्दै असहमति जनाएको छ। उसले सरकारको सिफारिसमा राष्ट्रपतिले विधेयक प्रमाणीकरण हुने अभ्यास कहिलेदेखि सुरु भन्दै प्रश्न गरेको छ। एमाले संसदीय दलका उपनेता सुभाषचन्द्र नेमाङले कानुन बनाउने सांसदको अधिकारमाथि प्रहार भएको उल्लेख गर्दै भने कुनै पनि विधेयक कि राष्ट्रिय सभामा उत्पत्ति हुन्छ कि त प्रतिनिधि सभामा यो प्रमाणीकरण भएको विधेयक कुन चाहिँ हाउसमा उत्पत्ति भएको उनले देखाउनुहुन्छ भनेर प्रश्न गरेका छन्। उहाँहरूले देखाउने भनेको त अग्नि सापकोटाको पत्र हो। मन्त्रिपरिषदले विधेयक प्रमाणीकरण गर भनेर सिफारिस गर्ने होइन, यसले सार्वभौम सांसदको अधिकार मार्ने काम भएको बताएका छन्। सार्वभौम जनताको अधिकारमाथि प्रहार गर्ने काम भएको उनले बताउँदै गत भदौ 20 गते अघिल्ला राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष तत्कालीन सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणीकरणका लागि दोस्रो पटक पठाएको विधेयक रोकिएको थियो। दोस्रो पटक आफू समक्ष प्रमाणीकरणका लागि पेश हुन आएको विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नै पर्ने संविधानको धारा 113(4) को व्यवस्थालाई राष्ट्रपति विद्यादेवी भण्डारीले उल्लङ्घन गरेकै थिइन्। अहिले सरकारले उक्त विधेयक प्रमाणीकरणका लागि सिफारिस गरेको भन्दै राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीचमा राष्ट्रपति रामचन्द्र पौडेलको चर्को विरोध समेत भएको छ। दर्शकबिन, यता भने राष्ट्रपति रामचन्द्र पौडेलबाट संविधान कुल्चिन सुरु भएको संविधानविद भीमार्जुन आचार्यले जानकारी दिएका छन्। दर्शकबिन, यता संविधानविद डाक्टर भीमार्जुन आचार्यले राष्ट्रपति रामचन्द्र पौडेलले संविधान कुल्चिन सुरु गरेको बताएका छन्। एक कार्यक्रममा कुराकानी गर्दै संविधानविद आचार्यले नागरिकता विधेयक प्रमाणीकरण गरेर राष्ट्रपति रामचन्द्र पौडेलले संविधान कुल्चिन सुरु गरेको समेत बताएका हुन्। राष्ट्रपतिबाट संविधानलाई कुल्चने कुराको प्रारम्भ भयो। यसको विषयवस्तु अन्तर्वस्तु ठिक र बेठिक भन्ने प्रश्न होइन। कानुनी शासनमा कानुन र संविधानको अक्षरंश पालना गर्नुपर्छ, त्यो गरेको देखिएन उनले भनेका छन्। संविधान अनुसार मन्त्रिपरिषदको सिफारिसमा अध्यादेश प्रमाणीकरण गर्न नमिल्ने उनले बताएका छन्। संविधान अनुसार मिल्दै मिल्दैन, विधेयक अघिल्लो सांसदको म्यान्डेट हो, अहिलेको जनादेश नै फरक छ उनले बताएका छन्। अध्यादेश प्रमाणीकरण गर्दा दुईवटा गल्ती भएको उनले बताएका छन्। नयाँ सांसद र जनादेशले के गर्थ्यो त्यो उसको कुरा हो, एउटा गल्ती उहाँ भयो उनले भने। दोस्रो, सरकारले राष्ट्रपति समक्ष सिफारिस गर्ने भनेको अध्यादेश हो, विधेयक होइन। विधेयक सांसदको मात्रै विषय मान्दछौँ उनले बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले अन्ततः दर्शक महानुभावहरू संविधान कुल्चिन सुरु भएको उनले बताएका छन्। रवि लामिछानेले भने पुरानै नागरिकता विधेयक प्रमाणीकरण गर्नु सांसदीय मूल्य र मान्यता राष्ट्रहित विपरीत भएको उनले पनि टिप्पणी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नयाँ सांसदमा छलफल नगराएरै राष्ट्रपतिले पुरानै विधेयक प्रमाणीकरण गर्नु सांसदीय मूल्य मान्यता र राष्ट्रहित विपरीत भएको बताएका छन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै सभापति रवि लामिछानेले नयाँ जनादेशबाट नयाँ सांसद बनेको 6 महिना भइसक्दा पनि सांसदमा छलफल नगराएरै पुरानै विधेयक सरकारले प्रमाणीकरण गराउनु राष्ट्रपति जस्तो सम्मानित संस्थाको गरिमा विपरीत भएको बताएका छन्। उनले भनेका छन्, नयाँ जनादेशबाट नयाँ सांसद बनेको 6 महिना भइसक्दा पनि सांसदमा छलफल नगराइकन यसरी पुरानै विधेयक सरकारले राष्ट्रपतिबाट प्रमाणीकरण गराउनु राष्ट्रपति जस्तो सम्मानित संस्थाको गरिमा विपरीत हो, लोकतान्त्रिक सांसदीय मूल्य र मान्यता र राष्ट्रहित विपरीत भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले ठोकुवा गरेका छन्। यसको चर्को विरोध समेत गर्ने उनले बताएका हुन्। संघीय सदनको दुवै सदनबाट पारित भएर राष्ट्रपति कार्यालय पुगेको 9 महिनापछि राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार नागरिकता विधेयक पारित गरेका हुन्। यसअघि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले विधेयक पारित नगरेर थन्काएर राखेकी थिइन्। दर्शकबिन, यता भने उपेन्द्र यादवले राष्ट्रपतिले संवैधानिक दायित्व निर्वाह गर्दा नागरिकताको मूल समस्या समाधान भएको बताएका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले नागरिकता विधेयक जारी गरेर राष्ट्रपतिले संवैधानिक दायित्व निर्वाह गरेको भन्दै धन्यवाद दिएका छन्। उनले राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक दायित्व निर्वाह गरिदिँदा नागरिकताको मूल समस्या समाधान भएको प्रतिक्रिया दिएका छन्। नागरिकता विधेयक प्रमाणीकरण गरेर संवैधानिक दायित्व निर्वाह गर्नुभएकोमा राष्ट्रपतिज्यूलाई धन्यवाद अध्यक्ष यादवले भनेका छन्। अब नागरिकताको मूल समस्या समाधान भएको उनले बताएका हुन्। आमा बाबु नेपाली नागरिक नै भएर पनि ठूलो सङ्ख्यामा नागरिक नागरिकविहीन भएको मूल समस्या नागरिकता विधेयक प्रमाणीकरणसँगै समाधानको बाटो गरेको बताएका हुन्। अझै पनि केही समस्या बाँकी रहन्छ यादवले भने। कसैको बाबुआमा वंशजको नागरिकता भएर पनि सन्तानको नागरिकता जन्मका आधारमा छ। कसैका बाबुआमा छैनन्, दाजुहरूको नागरिकता भए पनि ऊ नागरिकता विहीन छ। उसले यस्ता समस्या प्राविधिक समस्या भएको भन्दै त्यसलाई सच्याउनु पर्दै जानुपर्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भारतीय विदेश राज्य मन्त्रीले स्वागत गरेकी छिन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 4 दिने औपचारिक भ्रमणका सिलसिलामा नयाँ दिल्ली पुगेका छन्। करिब 120 सांसदीय टोलीको नेतृत्व गर्दै उनी दिल्ली पुगेका हुन्। दर्शकबिन, यसैबीच बुधबार दिउँसो नयाँ दिल्ली पुगेका प्रधानमन्त्री प्रचण्डलाई इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय विदेश राज्यमन्त्री मीनाक्षी लेखीले स्वागत गरेकी हुन्। दिल्ली स्थित नेपालका राजदूत शङ्कर शर्मा पनि विमानस्थल पुगेका थिए। विमानस्थल बाहिर सांस्कृतिक टोलीको झाँकी प्रदर्शन समेत भएको बताइएको छ। दर्शक महानुभावहरू, अन्ततः 4 दिने भ्रमणका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत प्रस्थान गरेका छन्। नेपाल एयरलाइन्सको नियमित उडानबाट प्रचण्ड नेतृत्वको जम्बो टोली केही बेर अगाडि भारत प्रस्थान गरेको थियो। मन्त्रीपरिषदको बैठकले स्वीकृत गरेको भ्रमण टोलीमा प्रधानमन्त्री प्रचण्डसहित अन्य 5 मन्त्री, 18 सचिव, सचिवालय र निजी क्षेत्रका व्यक्तिहरू समेत सहभागी भएका छन्। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको टोली जेट 20 गते स्वदेश फर्किने कार्यक्रम रहेको छ। दर्शक महानुभावहरू, यसको पूर्व सन्ध्यामा भने नेपालको भूभाग, नेपालको लुम्बिनी, कपिलवस्तु लगायतका जिल्ला, रूपन्देही लगायतका जिल्लाहरू समेत भारतले आफ्नो नक्सामा समेटेपछि भारतको चौतर्फी समेत विरोध भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः यता राष्ट्रपति रामचन्द्र पौडेलले यसै बेला नागरिकता विधेयक प्रमाणीकरण गरेर भारतलाई देश तथा नागरिकता थमाउन लागेको भन्दै चौतर्फी समेत विरोध भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले यसको विरोध गरेको छ भने नेकपा एमाले चर्को विरोध गरेको छ। नेकपा एमाले शीतल निवास समेत घेराउ गरेर राष्ट्रपति रामचन्द्र पौडेलमाथि आक्रमणको प्रयास गरेको बुझिएको छ। यता नेपाली नागरिकताको मधेसी दलहरूले भने नागरिकता विधेयक प्रमाणीकरण गरेको भन्दै प्रशंसा गरेका छन्। नागरिकता विधेयकप्रति कमल थापाले टिप्पणी गर्दै नागरिकतालाई कागजको खोस्टो बनाइयो भन्दै बताएका छन्।